Again on my A to Z YouTube channel. आजको भिडियो मैले तपाईहरुलाई बेसिक इङ्ग्लिस टु नेपाली सेन्टेन्सहरू मोर देन 100 लिएर आएको छु। यदि तपाईहरु इङ्ग्लिस ल्याङ्ग्वेज सिक्दै हुनुहुन्छ भने तपाईहरुले यस्तो वर्ड मिनिङ अथवा यस्तो सेन्टेन्सहरू ट्रान्सलेट गर्दै तपाईहरुको इङ्ग्लिस पनि इम्प्रुभ गर्नुहोला। र यदि तपाईहरु फर्स्ट टाइम मेरो युट्युब च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने don't forget to like, share and subscribe. र आज चाहिँ मैले 100 भन्दा बढी लिएर आएको छु र तपाईहरुले म सँगसँगै प्र्याक्टिस गर्दै जानुहोला। म चाँडै उठे हो, म चाँडै उठे। अब म चाँडै उठे भन्नलाई हामीले I wake up early है। अर्ली भनेको चाँडै हो, वेक अप भनेको उठ्नु अथवा उठ्यो है। म चाँडै उठे भन्नलाई I wake up early. I wake up early भनेको म चाँडै उठे। र उनले आफ्नो दाँत माझिन्, उनले आफ्नो दाँत माझिन् हो। She brushed her teeth. उनले आफ्नो दाँत माझिन्। She brushed her teeth. माझिन् भनेपछि के आयो त? पास्ट भयो, माझिसक्यो, त्यही भएर चाहिँ हाम्रो past form. She brushed her teeth भनेको उनले, सरी यहाँ उनले भएको छ, उनीले आफ्नो दाँत माझिन् है, उनीले है, यो उनीले भनेर भन्नु होला, नेपालीमा टाइपिङ मिस्टेक छ। त्यसै गरी हाम्रो अर्को नम्बरमा हेरौँ, उनले नुहाए। नुहाए भनेपछि हाम्रो यो पनि के त पास्ट फर्ममा छ हो। उनले नुहाए। He took a bath हो। टेक भनेको भवन र टेकको भर्ब टु भनेको took. He took a bath भनेको उनले नुहाए है। त्यसै गरी हाम्रो अर्को छ, हामीले बिहानको खाजा खायौँ हो। हामीले बिहानको खाजा खायौँ भनेपछि यो पनि हाम्रो के त पास्ट फर्ममा नै छ हो, पास्ट फर्ममा नै छ। त्यही भएर के त we ate breakfast भनेको we ate breakfast of morning है भनेको हामीले बिहानको खाजा खायौँ। We ate breakfast of morning भनेको हामीले बिहानको खाजा खायौँ, अफ मर्निङ छुटेको छ है। त्यसै गरी उनीहरूले चिया खाए, यो पनि हाम्रो के छ, खाए भनेपछि पास्ट फर्ममा छ। उनीहरूले चिया खाए भन्दा नि पिए भन्ने हुन्छ है। चिया भनेको पिउने हो, त्यही भएर उनीहरूले चिया पिए हो। They drink tea हो, they drank tea हो। ड्रिङ्क भनेको भवन र ड्रिङ्कको भर्ब टु भनेको ड्राङ्क। They drank T भनेको उनीहरूले चिया के त पिए। त्यसै गरी म विद्यालय गएँ भनेपछि हाम्रो यो पनि के त गएँ भनेपछि पास्ट फर्ममा छ। म विद्यालय गएँ हो। I went to school भनेको म विद्यालय गएँ। I went to school, म विद्यालय गएँ। उनीहरूले धेरै मेहनत गरिन्। उनीहरूले के त धेरै मेहनत गरिन् हो भनेपछि he studied hard. He studied hard भनेको उनीहरूले धेरै मेहनत गरिन् है। अर्को छ हाम्रो हामीले फुटबल खेले हो। हामीले फुटबल खेले, यो पनि हाम्रो पास्ट फर्ममै छ। We played football. Play भनेको भवन र प्लेको भर्ब टु भनेको played, ED form. We played football हो, हामीले फुटबल खेले। उनीहरूले टिभी हेरे। उनीहरूले के त टिभी हेरे। He watched TV. उनीहरूले टिभी हेरे। त्यसै गरी हाम्रो अर्को नम्बरमा छ उनीहरूले कोठा सफा गरे। उनीहरूले के त कोठा सफा गरे। They cleaned the room. They cleaned the room भनेको उनीहरूले कोठा सफा गरे। गरे भनेपछि हाम्रो पास्ट फर्ममा आयो, त्यही भएर क्लिन भनेको भर्ब हो र क्लिन भर्ब वान र क्लिन्ड भएपछि इडी फर्म आएपछि हाम्रो भर्ब टु हुन्छ, त्यही भएर they clean the room. उनीहरूले कोठा सफा गरे। दे भनेको सब्जेक्ट, क्लिन भनेको भर्ब टु प्लस के त अब्जेक्ट भनेको the room भनेको अब्जेक्ट है। र उनीहरूले कोठा सफा गरे, they clean the room. र म काठमाडौँ गएँ भनेपछि हाम्रो के छ, यो पनि पास्ट फर्ममा छ। I went to Kathmandu हो। I travel to Kathmandu, म काठमाडौँ गएँ हो, अथवा मैले काठमाडौँको यात्रा गरेँ, अथवा I visited to Kathmandu हो, अथवा I went to Kathmandu भन्दाखेरि चाहिँ हाम्रो म काठमाडौँ गएँ भन्ने हुन्छ है। I went to Kathmandu भन्यो भने चाहिँ म काठमाडौँ गएँ। I travel to Kathmandu भनेको मैले काठमाडौँको त यात्रा गरेँ है। र उनीहरूले हजुरआमालाई भेटिन्। उनीहरूले के त हजुरआमालाई भेटिन् है।
उनीहरूले हजुरआमालाई भेटिन्। उनले है, उनीले भएको छ, उनले भएको छ, उनीले। She visited her grandmother भन्दा पनि she met her grandmother है। MEET meet, met meet भन्यो भने हाम्रो के त भगवान हुन्छ, भेट्नुहुन्छ र MET meet भनेको चाहिँ भेटिन् अथवा भेटेको थियो, पास्ट फर्ममा हुन्छ सी है। र यहाँ चाहिँ के त हाम्रो she met her grandmother है, she met her grandmother है, she met her grandmother, उनले हजुरआमालाई भेटिन् है। त्यसै गरी हाम्रो अर्को छ उनीहरू ढिलो घर फर्किए। उनीहरू के त ढिलो घर फर्किए। They returned home late. They returned home late भनेको उनीहरू ढिलो घर फर्किए। हाम्रो अर्को नम्बरमा छ 18 नम्बरमा हामी बजारसम्म हिँड्यौँ हो, हामी बजारसम्म हिँड्यौँ हो। हिँड्नुलाई हाम्रो के भन्छ त वाल्क भन्छ र वाल्कको भर्ब टु वाल्क र we भनेको हामी सब्जेक्ट भइहाल्यो। We walk to the market, हामी बजारसम्म हिँड्यौँ। We walk to the market है। उनले छिटो दौडे, उनले के त छिटो दौडे। He ran fast, he ran fast. उनीहरूले बस छुटाइन् हो। She missed the bus. उनीले, यहाँ सबै उनीले राख्नु होला उनको ठाउँमा है। उनीले बस छुटाइन्। She missed the bus. Miss भनेको के त छुटाउनु र मिस्ड भनेको के त छुटाइन् है, पास्ट फर्ममा। She missed the bus. हामीले ट्याक्सी लियौँ। We took a taxi. के त हामीले ट्याक्सी लियौँ है। We took taxi. उनीहरू स्टेसन पुगे। उनीहरू स्टेसन पुगे। They reached the station. They reached the station. उनीहरू स्टेसन पुगे। मैले गाडी चलाएँ हो, मैले गाडी चलाएँ। I drove the car अथवा I drove the vehicle है। I drove the vehicle है। ड्राइभको ड्रप भर्ब टु। र उनले बाटो काटिन् हो, उनले बाटो काटिन्। She crossed the road. बाटो काटे, बाटो काटिन् है, उनी राख्नु होला। She crossed the road है, उनीले बाटो काटिन्। त्यसै गरी हाम्रो अर्को नम्बरमा छ मैले मेरो गृह कार्य पुरा गरेँ हो, मैले मेरो गृह कार्य पुरा गरेँ। I completed my homework भनेको मैले मेरो गृह कार्य पुरा गरेँ। उनले परीक्षा पास गरिन् हो, उनले परीक्षा पास गरिन्। She passed the exam. She passed the exam. Pass भनेको भगवान र PSSED passed भनेको भर्ब टु है। She passed the exam, उनीले परीक्षा पास गरिन्। त्यसै गरी अर्को हाम्रो छ हामीले बैठकमा भाग लियौँ। हामीले के त बैठकमा भाग लियौँ है। के त we attended the meeting. We attended the meeting भनेको हामीले बैठकमा भाग लियौँ अथवा हामी बैठकमा उपस्थिति भयौँ भन्न खोजेको। We attended the meeting. उनीले परीक्षा फेल भइन्। यो सेन्टेन्सलाई नहेर्नु होला, this sentence mistake छ है। र उनीहरूले प्रोटेक्ट बुझाए, प्रोजेक्ट हो यो, उनीहरूले प्रोजेक्ट के त बुझाए हो। They submitted the project. They submitted the project. Submitted भनेको के त बुझाउनु हो। They submitted the project, उनीहरूले के त प्रोजेक्ट बुझाए। र उनीले नयाँ जागिर, नयाँ जागिर, नयाँ जागिर पाइन् है। आजको भिडियो यति नै। मेरो ल्यापटपमा चार्ज सकेको कारणले गर्दा। Thank you for watching my video.